नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधिहरू अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी अनि जनसरकारका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, विकास मुलुकका लागि धेरै ठुलो कुरा हो, तर विकासका लागि बाधक बन्ने गर्दछन् कतिपय कुराहरू, हाम्रा शारीरिक अवस्था, मानसिक अवस्था र स्वास्थ्य अवस्था। हरेक नागरिकलाई स्वस्थ बनाउन सकियो र सशक्त बनाउन सकियो भने मात्रै मुलुक अगाडि बढ्न सक्छ। तर नेपालको अवस्थामा हेर्ने हो भने हामी नीतिगत तहमा एउटा कुराकानी गर्छौँ र कार्यान्वयन भने अर्कै गरिरहेका धेरै उदाहरणहरू छन्। तीमध्ये धेरैले कुनै बेला रोगका रूपमा लिएको अटिजम रोग नभएर एउटा अवस्था हो। यसलाई सरकारले अपाङ्गताको एउटा सूचीमा पनि राखेको छ। तर अटिजमका कारण त्यो परिवार, त्यो समाज र व्यक्ति आफैले कति कष्ट बेहोर्नु परेको छ, दुःख बेहोर्नु परेको छ। हो, यो विषयमा आज कुराकानी गर्नेछौँ हामी। अटिजम हिजो कुनै रोगका रूपमा त्यसलाई चित्रण गरियो अनि नेपाल सरकारले त्यसलाई अपाङ्गताका रूपमा राखेको पनि छ। यद्यपि त्यसलाई एउटा अटिजम एउटा अवस्थाको रूपमा चित्रण गर्ने भने पारिवारिक रूपमा कति कठिन होला। आज हामी अटिजम भएका व्यक्तित्वसँग र त्योसँग कति कठिनाइ छ, पारिवारिक रूपमा अभिभावकको पीडा कस्तो हुनसक्छ, के हुन्छ, राज्यले के गरिरहेको छैन अथवा चाहिँ समुदायले हेर्ने दृष्टिकोण के छ, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अटिजम भएका व्यक्तिको अभिभावक विश्वानन्द सुवेदी। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अटिजमलाई कुनै बेला एउटा रोगका रूपमा हेरिन्थ्यो र त्यसलाई यो रोग होइन, यो चाहिँ एउटा अपाङ्गता हो, एउटा शारीरिक अवस्था हो भन्ने खालको परिवर्तन भयो।
हजुर।
यहाँ लामो समयदेखि अटिजमको अवस्थालाई प्रचार प्रसार गर्ने आफै त्यसमा लागिरहनु भएको छ, अभिभावकहरूसँग घुलमिल गरिरहनु भएको छ। साँच्चीकै भन्ने हो भने अटिजम भएका व्यक्तिहरूसँग घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ र उहाँहरूलाई फरक किसिमले उत्प्रेरणा पनि दिइरहनु भएको छ। एउटा अटिजम भएको बालकको अभिभावकका नाताले यसलाई कसरी चित्रण गर्नुहुन्छ?
वास्तवमा कस्तो हुँदो रहेछ भन्दा जबसम्म आफूलाई अथवा घर अथवा परिवारलाई त्यो कुनै पनि अवस्थाको विषयमा उसले आफूले भोग्नु पर्दैन तबसम्म मान्छे चाहिँ त्यो विषयको लागि चाहिँ आफूले मैले के गर्न सक्छु भन्ने चिज सोच्दो रहेनछ। जब मेरो आफ्नै परिवारमा यो चिज पर्यो, म सम्झिन्छु पहिलो दिन जुन दिन मैले त्यो शब्द सुनेँ र मैले इन्टरनेटमा सर्च गरेँ। इन्टरनेटमा सर्च गर्दाखेरि मैले यति डरलाग्दो र भयानक चिजहरू देखेँ त्यहाँ। तर वास्तवमा अहिले त्यो चिजलाई भोग्दै जाँदा र अटिजमसँग बाँच्दै जाँदाखेरि अहिले चाहिँ ती चिजहरू चाहिँ देखाइएका मात्रै रहेछन् भन्ने लाग्छ। र म जहिले पनि एउटा कुरा के गर्छु भन्दा हामीलाई मिडियाले जे जति चिज देखाइरहेको छ अटिजमका सम्बन्धमा ती कुराहरू र वास्तविक जीवन चाहिँ फरक छ। म चाहिँ खास गरी यही कुरा नै गर्न चाहन्छु।
हामी बाहिर जे भनिरहेका छौँ व्यवहारिक रूपमा अथवा चाहिँ वास्तविक रूपमा चाहिँ त्यो चिज फरक छ।
हजुर।
अहिले तपाईँले जुन दिन आफूले पहिलो पटक अटिजम भन्ने शब्द सुन्नुभयो र सर्च गर्नुभयो, हिजोको दिनमा त्यो अटिजमको शब्द नसुन्दाखेरि अथवा चाहिँ परिवारभित्र ए यस्तै हो भन्ने खालको अवस्था र आफूलाई परिसकेपछि मेरो बच्चा अटिजम अवस्थामा रहेछ भनी थाहा पाइसकेपछिको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो त्यस बेला?
त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भन्दा एउटा अन्यल नै हुँदो रहेछ, यो वास्तवमा के हो, यसले कतिसम्म असर गर्छ। र धेरैजसो मैले आफूले अनुभव गर्दाखेरि चाहिँ परामर्श नेपालमा चाहिँ इभन डक्टरले डायग्नोसिस गर्दादेखि लिएर जुन भनौँ न कुनै पनि पुनर्स्थापना, विशेष गरी भनौँ न अटिजम भएका बालबालिकाको पुनर्स्थापना सुरु गर्नुभन्दा अगाडि जुन अभिभावकले पाउनुपर्ने जुन परामर्श हुन्छ, हामी सबैभन्दा पहिलो हामी नेपालमा मैले देखेको भनेको हामी परामर्शमा चाहिँ कमजोर छौँ। किनभने डक्टरहरूले डायग्नोज गर्ने क्रममा प्रायःजसो अभिभावकलाई खुलेर कुरा गरिदिनु हुँदैन त्यो विषयमा, भनेको पछिसम्म उनीहरूको भविष्य कस्तो हुनसक्छ, कुन सम्बन्धी व्यवहारिक हस्तक्षेपहरू हामीले गर्नुपर्छ र उनीहरूलाई चाहिँ एउटा समाजमा एउटा सम्मानित सदस्यको रूपमा पुनर्स्थापना गर्नको लागि कसरी गर्न सकिन्छ भविष्यका बारेमा चाहिँ जुन यो परामर्श चाहिने हुन्छ। किनभने हामी विश्व हेऱ्यौँ भने जति पनि अटिजम लगायत अरू अपाङ्गताका क्षेत्रमा काम गरिरहेका देशहरूले उनीहरूले लामो समय काम गरिसकेको अनुभव छ। जस्तो हामी युरोपियन कन्ट्रीहरूको हेऱ्यौँ भने युरोपियन कन्ट्रीहरूमा उनीहरूले पहिलेदेखि नै त्यति धेरै परामर्शको कामहरू गरिसकेका छन्, त्यति धेरै अवेरनेसको लागि सचेतनाको लागि कामहरू गरिरहेसकेका छन्। त्यसले गर्दा समावेशिता सफल भएको छ। भनेको हामीले जस्तो युरोपियन देशहरूमा धेरै देशहरूमा हेऱ्यौँ भने अटिजम भएका बालबालिका हिँड्दा अथवा उनीहरूले केही व्यवहार गर्दा त्यहाँ कसैले पनि केही रेस्पोन्स नगरेको देख्छौँ। तर त्यही चिज जब म एउटा सुपर मार्केटमा मेरो छोरालाई लिएर जान्छु, मेरो छोरालाई केही कारणले गर्दा उसलाई अप्ठ्यारो भएको हुन्छ र जब मैले उसलाई व्यवस्थापन गर्नलाई केही काम गरिरहेको हुन्छु त्यो वरिपरिको वातावरणले नै के गरिरहेको हुन्छ भन्दा मलाई चाहिँ डिमोटिभेट गर्ने काम गरिरहेको हुन्छ। भनेपछि हामी जब परामर्शबाट जबसम्म सुरु हुन सक्दैनौँ र जुन हस्तक्षेपका जति पनि सिद्धान्तहरू छन् ती कुराहरू हामी सैद्धान्तिक रूपमा मात्रै गइरहेका छौँ, त्यसलाई व्यवहारिक रूपमा भनेको यसलाई चाहिँ इभिडेन्स बेस्ड प्र्याक्टिसेस भन्छ कि, भनेको जुन चिज चाहिँ प्रयोगमा ल्याएर प्रमाणित भइसकेका कुराहरू, ती कुराहरूमा चाहिँ अझै पनि हामी चाहिँ ल्याक छौँ जस्तो लाग्छ।
अब सरकारी तथ्याङ्क हेर्ने भने करिब करिब 80,000को हाराहारीमा सरकारी तथ्याङ्क देखाएको छ जनगणना अनुसार।
हजुर।
तर साँच्चीकै भन्ने हो भने अटिजम भएका व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने कति 3 लाख, 4 लाख, 2.5 लाख, 3 लाख कति पुग्छ?
अब जस्तो संस्थागत रूपमा संस्थाहरूसँग सहयोगका लागि आउनुभएका अभिभावकहरूको तथ्याङ्क हेर्ने हो भने चाहिँ 2.5 लाखको हाराहारीमा चाहिँ बालबालिकाहरू, किनभने जस्तो एउटा उदाहरण दिनुपर्दा म आफै सम्झिन्छु, म जुन नगरपालिकामा बस्छु त्यो नगरपालिकामा मसँगै समन्वयमा आउनुभएका अभिभावकको सङ्ख्याभन्दा त्यहाँ चाहिँ नगरपालिकामा दर्ता भएको सङ्ख्या चाहिँ एकदमै न्यून छ। भनेको जस्तो 40-50 जना मसँग सम्पर्कमा आउनुभएको छ भने मैले चाहिँ नगरपालिकाको तथ्याङ्क हेर्दा चाहिँ 7 जना 8 जनाको मात्रै त्यहाँ चाहिँ रेकर्ड भएको देख्छु। अब यसमा चाहिँ कस्तो छ भन्दा यो हुन त पूर्वजन्मको पापको रूपमा धेरैले लिन्छन्, त्यो लिएकै कारणले गर्दा र हाम्रो समाज अझै पनि त्यो पूर्वजन्मको पाप हो होइन भन्ने चिज अझै पनि छुट्याउन नसकेको अवस्थाले धेरै मान्छेहरू बाहिर एक्सपोज हुन चाहिँ चाहँदैनन्।
अझै पनि पूर्वजन्मको पाप भन्ने त्यो अन्धविश्वास मनमा गडिरहेको छ धेरैलाई।
छ तपाईँको म देख्छु यहीँ काठमाडौँमै पनि देख्छु मैले त्यो कुराहरू, किनभने हामी भनौँ न काठमाडौँभन्दा बाहिर देश नेपालको को काठमाडौँभन्दा बाहिरतिर हेर्दाखेरि त बाहिर त विकराल नै स्थिति छ यसको, तर यहीँ काठमाडौँमै हेर्दाखेरि पनि कतिपय अभिभावकहरू आफ्नो सामाजिक वरिष्ठता, म समाजमा एउटा चाहिँ पहुँचवाला मान्छे हुँ, मेरो बच्चामा चाहिँ अटिजम छ अथवा अरू कुनै डिसेबिलिटी छ भने चाहिँ म समाजमा किन मेरो बच्चालाई एक्सपोज गर्ने, होइन। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। पुरानो बानेश्वरमा हामीले एकजना बाबु 18 वर्षको अटिस्टिक भएको बाबुलाई चाहिँ उसलाई एकदमै अप्ठ्यारो भएको छ भन्ने सुनेर हामी गएर उसलाई चाहिँ के गर्न सकिन्छ भनेर हामी एकचोटि गएको थियौँ। त्यहाँ चाहिँ जुन परिवारमा त्यो बाबु थियो त्यो परिवार भनेको नेपालको पहिला एउटा विशिष्ट श्रेणीमा एउटा सचिवले तहमा काम गरिसक्नु भएकोको नाति हुनुहुन्थ्यो, तर उहाँलाई पनि त्यो आफ्नो समाजमा जुन आफ्नो पहिचान छ त्यो पहिचान त्यो अपाङ्गताको कारणले गर्दा मलाई अप्ठ्यारो पर्छ कि भनेर एउटा घर उसको लागि छुट्टै नै बनाइएको थियो र उसलाई एउटा केयरटेकर दिएको थियो, खाना लगेर दिने अनि हप्ताको एकचोटि नुहाइदिने, सबै केयरटेकरले काम गर्ने। तर त्यो बाबुलाई कहिले पनि त्यो गेटदेखि बाहिर चाहिँ लगिएको थिएन। भनेपछि काठमाडौँभित्र
काठमाडौँभित्र पनि एउटा अटिजमको अवस्था भएको बालबालिकालाई बन्द कोठाभित्र अथवा बन्द घरभित्र राख्ने अवस्था छ।
हजुर हजुर हजुर
अब यो अटिजमका लागि काम गर्छु भन्ने धेरै सङ्घ संस्थाहरू पनि छन्, धेरै सरकारी निकायसँग समन्वय पनि गरेको देखिन्छ। तर जति अटिजमको अवस्थाका बारेमा यहाँले भनिसक्नु भएको छ, परामर्श दिनुपर्ने हो, सचेतना अभियान सुरुवात गर्ने हो, त्यो त देखिँदैन नि, किन नदेखिया होला? जस्तै यहाँले भनिसक्नु भएको छ, यहाँ बस्ने एउटा स्थानीय तहमा करिब करिब 50-60 जना एउटै ठाउँमा अटिजमको अवस्था भएका अभिभावकहरू भेट्न आउनुहुन्छ, तर तथ्याङ्कमा 6-7 जनाभन्दा बढी छैन।
हजुर हजुर
यो त धेरै करिब करिब 8-9% हिसाबमा मात्रै दर्ता देखियो।
हजुर हजुर
यो अवस्था किन? यत्रा सङ्घ संस्थाहरू हामी अटिजममा काम गर्छु भनेको अवस्था हुन्छ, स्थानीय तहले त्यही अनुसार बजेट दिइरहेको हुन्छ, नेपाल सरकारले पनि बजेट छुट्याएर दिएको अवस्था छ।
हजुर।
यसलाई चाहिँ कसरी बुझ्ने?
यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले भनौँ न विभिन्न संस्थाहरू राज्यले काम चाहिँ नगरेको होइन, काम चाहिँ गरिरहेको छ र त्यो जे भइरहेको छ त्यो पहिलाभन्दा अहिले राम्रो हुँदै गइरहेको छ, यसलाई चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। तर मेरो चाहिँ व्यक्तिगत आफ्नो यो अनुभव यो 6-7 वर्ष लगभग 7 वर्ष जति भयो म यो क्षेत्रमा खुलेर काम गर्न सुरु गरेको। यसमा देख्दा चाहिँ हामीले के गरिरहेछौँ भन्दा हामी चाहिँ डायग्नोसिसतिर मात्रै गइरहेका छौँ कि, भनेको बालबालिकामा अटिजम छ कि छैन भनेर मात्रै हामी त्यसमा मात्रै केन्द्रित भइरहेछौँ मात्रै।
परीक्षण र स्वास्थ्य परीक्षणमा मात्रै बढी क्रियाशील भएको छन्।
हजुर। तर हामीले यो चिज गर्न सकेका छैनौँ कि पहिचान त गरियो, पहिचान त भयो, यो बच्चा अटिस्टिक डायग्नोज भयो, पहिचान गरियो, तर पहिचान पछि गर्न पर्ने जुन पहिला, दोस्रा, तेस्रा जुन चरणहरू छन् ती चरणहरूलाई हामीले चाहिँ के गरिरहेछौँ भन्दा मिस गरिरहेका छौँ। र हामी
अटिजम त रोग होइन नि, त्यसको उपचार गर्नको लागि कुनै एउटा रोग थियो भने त्यसलाई औषधि खुवाएर निको पार्न सकिन्छ भन्ने अवस्था थियो, तर अटिजम रोग होइन।
हजुर
त्यसकारण यसलाई उपचार गरेर भने मतलब औषधि खुवाएर उपचार हुने रोग होइन है भन्ने कुरो पहिला बुझाउनु पर्यो होइन।
हजुर हजुर। अब यस्तो छ, यो परामर्शमा हामीले सबभन्दा पहिलो नै बुझाउनु पर्ने भनेको यो हामी सबै फरक छौँ नि त। हामीले परामर्श गर्दाखेरि इभन मैसँग पनि प्यारेन्ट्सहरू आउँदा मैले सुरुवात गर्ने भनेको म के भन्छु भन्दा म तपाईँ फरक छौँ। हामीले अटिजमलाई कसरी बुझ्न सक्छौँ भने हाम्रो स्वीकार्यताको सुरुवात कहाँबाट हुन्छ भने जब हामीले यो सोच्छौँ कि म फरक छु, अर्को मान्छे फरक छ, हामी सबै फरक छौँ भने उनीहरू पनि फरक छन् भने हामीले उनीहरूलाई किन स्वीकार गर्न सक्दैनौँ? हामी यदि यो तरिकाबाट परामर्शको सुरुवात गऱ्यौँ भने, किनभने विविधता त हामी सबैको छ नि त, सांस्कृतिक विविधता छ हाम्रो, हाम्रो धार्मिक रूपमा विविधता छ, अब हाम्रो भनौँ न फिजिकल्ली पनि कोही अग्लो छौँ, कोही होचो छौँ, कोही गोरो छौँ, कोही कालो छौँ भनेपछि हामीले कसरी बुझ्नु पर्यो अटिजमलाई भन्दा जसरी हामीमै पनि विविधता छ त्यसरी उनीहरू पनि त्यही विविधताको एउटा पार्ट हुन्, त्यो विविधताभित्रै पर्ने हुन्। भनेपछि जब तपाईँ चाहनुहुन्छ कि कसैले मलाई स्वीकार गरिदियोस्, तपाईँ अग्लो हुनुहुन्छ या होचो हुनुहुन्छ या कालो हुनुहुन्छ या गोरो हुनुहुन्छ, तपाईँलाई अरूले स्वीकार गरिदियोस् भन्ने चाहनुहुन्छ भने त्यसै गरी हामीले पनि के गर्नु पर्यो, त्यो अटिजमलाई त्यसरी नै बुझिदिनु पर्यो। त्यो विविधताभित्रकै एउटा फुलबारी हेऱ्यौँ, त्यहाँ विभिन्न किसिमका फुलहरू छन्, कुनै रातो फुल्न सक्छन्, कुनै पहेँलो फुल्न सक्छन्, होला कुनै फुल ढिलो फुल्न सक्छ। हामीले के बुझ्नु पर्यो, त्यो फुलबारीमा भएको एउटा फुल, जुन फुललाई अलिकति हामीले गोडमेल बढी गर्नुपर्छ, मेहनत बढी गर्नुपर्छ, तर एक दिन चाहिँ फुल्छ। हामी यसरी गयौँ भने चाहिँ, यसरी सोच्यौँ भने चाहिँ बल्ल हामीले चाहिँ यो अवेरनेसको लागि
तर हामीले त्यसरी बुझाउन सकेनौँ, बुझाउने प्रयत्न गरिएन होइन।
सकेनौँ। हजुर
स्थानीय तह तीन तहको सरकार छ, तर हामीले अटिजमलाई जुन किसिमले बुझाउनु पर्ने थियो त्यो बुझाउन सकेनौँ भनेर बुझ्ने।
हजुर हजुर सकेनौँ। हजुर, वास्तवमा यही हो, बुझाइ नैबाट नै सुरुवात हुन्छ भन्छ कि। जस्तो अटिजम भएका बालबालिका मात्रै नभएर अपाङ्गता अरू पनि किसिमका अपाङ्गता भएका बालबालिकाको सन्दर्भमा तपाईँले जबसम्म उनीहरूलाई स्वीकार गर्नुहुन्न नि, भनेको उनीहरू पनि हामी जस्तै नै हुन्, उनीहरूले जे गरिरहेछन् त्यो उनीहरूले आफूले चाहना अनुसार गरिरहेका छन्, उनीहरूको आवश्यकता परिपूर्ति गर्नलाई गरिरहेका छन् भनेर जबसम्म स्वीकार्यता हामीले उनीहरूलाई स्वीकार गर्दैनौँ भनेको जुन जे अवस्थामा उनीहरू छन् त्यो अवस्थामा जबसम्म स्वीकार गर्दैनौँ, इभन हाम्रै लाइफमा पनि हामीले यदि कोही व्यक्तिलाई स्वीकारै गरेका छैनौँ भने हामीले त्यो व्यक्तिलाई सम्मान दिन सक्छौँ त? सक्दैनौँ नि त। भनेपछि सुरुवात भनेको चाहिँ स्वीकार्यताबाट नै सुरुवात
अटिजम अवस्था भएको बालबालिकालाई अस्वीकार गर्ने परिवार पनि छ भनेर बुझ्ने हो।
छ। यसमा अझै गाह्रो कहाँनिर देख्छु मैले भन्दा दुईवटा छोराछोरीको म थोरै तपाईँलाई भन्न चाहन्छु। जस्तो ठुलो चाहिँ छोरा चाहिँ न्युरोटिपिकल भयो अनि दोस्रो छोरा चाहिँ अटिस्टिक भयो। अब त्यहाँ दुईवटा बिचको त्यो डिस्क्रिमिनेसन, त्यो फरक होइन, त्यो तुलना।
कस्तो खालको परिवारमा हुने खालको त्यो खालको आम नागरिकले महसुस नगरेको त्यो भोगाई अटिजम भएको अवस्था भएको व्यक्ति अथवा बालबालिकाले भोग्नु परेको त्यो संवेदनशील अवस्था चाहिँ के हो?
हजुर, सबैभन्दा संवेदनशील अवस्था भनेको जस्तो मैले अघि
किनकि यहाँले दुईवटा उदाहरण दिँदै हुनुहुन्छ होइन, त्यो प्रश्न पारिदिनुहोस् त।
हजुर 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 जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो एउटा पहिलो बच्चा मानौँ अटिजम डायग्नोज भयो, दोस्रो बच्चा चाहिँ न्युरोटिपिकल भयो। अब यो दुईवटा भइसकेपछि अभिभावकले गर्ने तरिका के हुन्छ भन्नुहुन्छ भने सुरुमा नै त्यो दुईजनाको बिचमा जन्मेदेखि नै त्यो कम्पेरिजन हुन सुरु हुन्छ क्या, तुलना दुईजनाको बिचमा। अनि सबैले के गर्दा रहेछन् भने हाम्रो भनौँ न हाम्रो ह्युमन साइकोलोजी नै के छ भन्दा यदि मैले कसैबाट केही पाउँछु भनेर आश गर्छु भने म त्यसलाई गर्छु। तर यही चिजमा के भयो, न्युरोटिपिकलबाट त आश छ नि त, एक्सपेक्टेसन्स प्यारेन्ट्सलाई पनि के छ एक्सपेक्टेसन छ नि त, पछि म रिटायर लाइफ भइसकेपछि अथवा बुढो भइसकेपछि उसले मलाई केही सपोर्ट गर्ला, तर त्यही चिज त अटिस्टिक भएको बच्चाबाट त उहाँहरूले पाउन सक्नुहुन्न।
सक्दैन
भनेपछि मैले जहाँबाट केही चिज पाउँदिनँ म त्यो चिजको लागि लगानी किन गर्छु? इभन म एउटा प्यारेन्ट्स जोड्न चाहन्छु, अस्ति भर्खर भन्नुभयो मैले चाहिँ मेरो ठाउँको 1 बिघा जग्गा बेचेँ, त्यो 1 बिघा जग्गा बेचेर मैले उसलाई काठमाडौँमा राखेँ, 1.5 वर्ष राखिसकेँ, अहिलेसम्म मैले चाहिँ केही पनि त्यो देख्ने परिवर्तन पाएको छैन। मेरो त्यो बरु त्यही 1-1.5 बिघा जग्गा मैले राखिदिएको भए र त्यही जग्गामा यसलाई राखिदिएको भए बरु हुने रहेछ भनेर भन्नुभयो। भनेपछि इभन अझै पनि अभिभावकहरू त्यो अवस्थामा हुनुहुन्छ भनेपछि त पक्कै पनि हामीले यो अवेरनेसको लागि, यो सचेतनाका लागि, यो परामर्शको लागि त हामी कहीँ कतै ल्याक गरिरहेछौँ जस्तो पनि लाग्छ।
छौँ।
हजुर
परिवारभित्रै पनि त्यो संवेदनशीलतामाथि असंवेदनशील भएका अभिभावकहरू हुनुहुन्छ अथवा त्यो परिवारभित्रका सदस्यहरू हुनुहुन्छ भन्ने पनि सुनिन्छ। किनभने त्यो बच्चालाई हेर्ने दृष्टिकोण, माया प्रेम अथवा उपचार होइन, सकेसम्म त्यसलाई घरबाट पन्छाउनु परोस् होइन, त्यो परिवार पारिवारिक सदस्य मैले सुरुमै जोडेँ होइन, समाजले हेर्ने दृष्टिकोण चाहिँ त्यो बच्चा त्यहाँबाट हटाउनु पाए हुन्थ्यो अथवा त्यसलाई चाहिँ कतै व्यवहारिक बनाइदिनु पाए हुन्थ्यो भन्ने खालको मानसिकता पनि अभिभावक वा त्यो परिवारभित्र भेटिन्छ भन्ने चाहिँ सुनेको छु है, त्यो हो कि होइन?
हुनुहुन्छ। हजुर हजुर। कस्तो हुँदो रहेछ भन्दा जब कुनै पनि परिवारमा एउटा अटिजम भएको बच्चा जन्मिन्छ, जन्मिसकेपछि त्यो घरको वातावरण भनेको यस्तो धमिलो भइसकेको हुन्छ र सुरुवात कहाँबाट हुन्छ भन्दा श्रीमान श्रीमतीको सम्बन्धबाट। म अलिकति हजुरलाई यो विषय पनि जोड्न चाहन्छु। श्रीमान श्रीमतीको सम्बन्धबाट सुरुवात हुन्छ। अनि अहिलेसम्म जति पनि सफल भएका अटिस्टिक बच्चाहरूले जसले चाहिँ आफूले कहीँ गएर बोल्न सक्ने अथवा प्रेजेन्ट गर्न सक्ने भएका छन्, उनीहरूले भन्ने एउटा मात्रै कुरा र हजुरहरूले पनि खोज्नुभयो भने उनीहरूले भन्ने कुरा के भन्दा मेरो अभिभावक, मेरो बुवा र मेरो आमा दुईजनाले मिलेर मलाई जति पनि मेरा आवश्यकता थिए ती आवश्यकतामा सहयोग गरेको कारणले म अहिले यो अवस्थामा छु भनेर भन्नुहुन्छ। तर जबसम्म श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुँदैन त्यसको सिधै इम्प्याक्ट भनेको बच्चालाई परेको हुन्छ। हामी परिवार त त्यो अलिकति बाहिरको सर्कलको कुरा गरौँ, हामी पहिलो सर्कल परिवार भन्दा बित्तिकै त पहिलो सर्कल भनेको त कोर फ्यामिली मेम्बर होइन।
दोस्रो चरण भयो बा आमा भयो।
कोर फ्यामिली मेम्बरमा भनेको बुवा आमा र बच्चा। अब त्यो बुवा आमा र बच्चाकै कारणले गर्दा कतिपय बुवा आमाहरूको यतिसम्म अवस्था मैले देखेको छु, उहाँहरू डिभोर्स भएर बस्नुभएको पनि छ। कति अभिभावक त मैले काउन्सिलिङ गरेर मसँग लगभग 6-7 जना यस्ता अभिभावकहरू हुनुहुन्छ जो चाहिँ आफूहरू सम्बन्ध विच्छेद हुनको लागि अन्तिम अवस्थामा पुगेर म भठामा आइपुग्नु भएको थियो र मैले उहाँहरूलाई केही सेसनसम्म उहाँहरूलाई जब मैले जति जे परामर्श गर्नुपर्ने थियो त्यो परामर्श गरिसकेपछि अहिले उहाँहरूको जीवन एकदम सुखमय जीवन छ। भनेपछि यो हामीले धेरै कुराहरूको सुरुवात गर्नुभन्दा नि पहिला त्यो श्रीमान श्रीमती बिचको जुन सम्बन्ध छ नि, हामी परिवार र समाजलाई अर्को सर्कलमा राखौँ न।
पहिलो घेरा भनेको त्यो अटिजम भएको बच्चाको बाउ आमा, त्यो बाउ आमाले जबसम्म अटिजम भएको आफ्नो बच्चालाई ध्यानपूर्वक र उसको चाहना अनुरूपका गतिविधिमा संलग्न गराउन सक्दैन, त्यहीँबाट सुरुवात भयो अटिजम भएका व्यक्तिको दुरावस्था र त्यो परिवारभित्रको दुरावस्था।
हजुर हजुर हो हजुर, यही नै हो।
यसरी बुझौँ।
अनि यसमा फरक के पर्छ, बुवाले र आमाले त्यो बच्चालाई गरेको व्यवहार नै त्यो दोस्रो सर्कल भने नि मैले, जस्तो के अरे त्यो बच्चाको हजुरबुवा हजुरआमा, उसको दिदी दाईहरू, अरू जुन अर्को सर्कलको फ्यामिली छ त्यो फ्यामिलीले गर्ने व्यवहार भनेको त्यही व्यवहार गर्ने हो कि। तपाईँको जब श्रीमान श्रीमतीसँग राम्रो व्यवहार हुँदैन, फेरि जड भनेको के हुन्छ भन्दा त्यही बच्चा हुन्छ कि अन्तिममा। झगडाको मानौँ श्रीमान श्रीमतीको बिचमा झगडा भयो भने त्यो झगडाको के हो त, त्यो मुख्य मुख्य बिन्दु कहाँनिरबाट सुरुवात भयो भनेर हामी यदि केलाउँदै गयौँ भने त्यही बच्चा नै हुन्छ कि। भनेपछि त्यो बच्चा नै यदि कलहको त्यो झगडाको कारण भइरहेको छ भने त सुरुवातमै त्यो श्रीमान श्रीमतीको बिचको सम्बन्ध त राम्रो हुने भएन। त्यसपछि एकजनाले बच्चालाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना राखेको हुनसक्छ, अर्कोले चाहिँ यसकै कारणले मेरो जिन्दगी यो अवस्थामा आइपुगेको छ भनेर सोच्ने हुनसक्छ।
अब यहाँले करिब करिब 7-8 वर्षदेखि आफूले भोग्नु भएको छ होइन, आफ्नो बच्चालाई त्यो खालको एउटा वातावरणबाट बेग्लै एउटा माहौल बनाइरहनु भएको छ, सामाजिक सञ्जालहरूमा पनि अरूलाई यहाँले उत्प्रेरित गरिरहनु भएको छ, अटिजम भएको बच्चालाई चाहिँ यस्तो खालको दिनुपर्छ है, यो अवस्था हो, यसलाई हामीले चाहिँ राम्रो केयर गर्न सक्छौँ भन्ने जुन खालको यहाँले सामाजिक सञ्जाल लगायतका परामर्श गरिरहनु भएको छ, त्यो अवस्थालाई हेर्ने भने कतिपय सुन्नमा आउँछ हामीलाई त्यो अटिजम भएको बच्चालाई बाउआमा वा त्यो परिवारले घरबाटै विस्थापित गरेर अलपत्र पारिदिएको घटनाहरू, सडकमै छोडिदिएको अवस्था र एकदम असंवेदनशील अवस्थासम्मको घटना पनि भएको छन् भन्ने सुनिन्छ है।
हजुर हजुर
यहाँको अनुभूति बताइदिनुहोस् त, त्यो यहाँले देख्नु भएको छ कि छैन, अथवा आफूले आफ्ना त्यो यहाँले जति पनि अटिजम भएका अभिभावकहरूलाई परामर्श दिइरहनु भएको छ, उहाँहरूको परिवार अथवा चाहिँ हजुरबा हजुरआमा ठुलोबा हुन्छ नि, हाम्रो परिवार त हाम्रो परिष्कृत नै अर्कै खालको छ, त्यसबाट हेर्ने दृष्टिकोण अति असंवेदनशील भएको भन्ने पनि सुनिन्छ।
छ छ हजुर हो छ।
कस्तोसम्म घटना पाउनु भएको छ यहाँले?
यसमा मैले देखेको भनेको जस्तो एउटा म सम्झिन्छु यो काभ्रे पलाञ्चोकको एउटा घटना सम्झिन्छु र अर्को भनेको चाहिँ रुकुमको एउटा छ। त्यो दुईवटा चाहिँ मलाई बेला बेलामा म सम्झिरहेको छु यी दुईवटा घटनाहरू चाहिँ। यसमा मलाई अझै विशेष भन्न मन लागेको चाहिँ मैले रुकुमको एउटा घटना, रुकुममा चाहिँ हामी रुकुमको एउटा गाउँपालिकाबाट चाहिँ यो अवेरनेसको लागि कार्यक्रम गर्नु पर्यो भनेर कुरा गर्नुभयो। मैले म फिजिकल चाहिँ एभाइलेबल हुन सक्दिनँ भनेर मैले चाहिँ के अरे अनलाइन प्लेटफर्ममा मार्फत चाहिँ मैले कार्यक्रम गरेको थिएँ। त्यो कार्यक्रम गर्दाखेरि चाहिँ मसँग एकजना यस्तो अभिभावक भेटिनु भयो। त्यो अभिभावक भनेको त्यो बच्चा, जुन बच्चा अटिस्टिक बच्चा थियो, त्यसको त्यो बच्चाको जस कोर फ्यामिली मेम्बरमा पनि पर्नुहुन्न उहाँ, तर भएको के रहेछ भन्दा छिमेकमा बस्ने उहाँ। अनि छिमेकमा भएको बाबु चाहिँ अब 2.5 वर्षको 3 वर्षको भइन्जेलसम्म त सामान्य रूपमा बच्चाकै तरिकाले हेरियो, उसले गरेका व्यवहारहरू कुनै पनि तरिकाले कसैले पनि विश्लेषण गरेनन् अथवा यो यो हो भन्ने चिज कसैले पनि भनेनन्। तर जब बच्चा उमेरअनुसार बढ्दै गयो, गइसकेपछि के भयो भन्नुहुन्छ भने त्यो श्रीमान श्रीमतीको बिचमा सम्बन्ध बिग्रिएर सबैभन्दा पहिलो सुरुवात भनेको घरमा हुनुभएको बुवा आमासँग सम्बन्ध बिग्रिएछ। बिग्रिसकेपछि त्यो परिवार चाहिँ आफ्नो मुख्य परिवारसँगबाट विस्थापित भएर बसे उनीहरू। भनेको एउटा फ्यामिली थियो, त्यो दुईवटा फ्यामिली भयो सुरुमा। त्यसपछि फेरि के भयो, बुवा आमा र त्यो बच्चा बसिराख्नु भएको थियो, तिनजना बसिराख्नु भएकोमा के भयो, उहाँहरूको दैनिक कलह हुने, झगडा हुने। अनि त्यो छेउको छिमेकीलाई त्यो झगडा देख्दा देख्दा उहाँले आफूले गर्न सक्नेसम्म भ्याउनेसम्म उहाँले गर्नुभएछ। गर्दाखेरि पनि उनीहरू दुईजनाको सम्बन्ध बचाउन सक्नु भएन, उनीहरू दुईजना चाहिँ सम्बन्ध विच्छेद गर्नुभयो बुवा आमाले। अब बच्चा कसलाई राख्ने भन्ने विषयमा इभन अदालतकै प्राङ्गणमा पनि दुईजनाको बिचमा चाहिँ अब किनभने यसमा त अदालतले निर्णय गर्दा त पहिला दुईजनालाई बसेर परामर्श गरेर अनि त्यसपछि कसरी गर्न सकिन्छ त, कसले राख्ने त भन्ने कुरा हुन्छ। त्यो गर्दा दुईजना पनि सहमत हुन सक्नु भएन। उसले भनेको म राख्न सक्दिनँ, तैँले राख, बरु त्यहाँको जग्गा लिख, त्यहाँनिर भएको मेरो खेत लिख बरु, होइन। अनि उसले भन्नुहुन्छ मलाई घर चाहिँदैन बरु, तर यो बच्चा तैँले लिख। अनि त्यो जो हुनुहुन्थ्यो छिमेकी, हो त्यो छिमेकीले प्यारेन्टिङ गरेर राखिरहनु भएको थियो। र अहिले त्यो सबैको त भाग्यमा त त्यो हुँदैन। धन्न त्यो बच्चाको केसमा त के थियो, छिमेकी हुनुहुन्थ्यो, जो छिमेकी म बेला बेलामा सम्झिन्छु उहाँलाई, उहाँ आफै वृद्ध पनि हुनुहुन्छ, तर उहाँले के गर्नुभयो भन्दा त्यो छेउको छिमेकी जुन बच्चा थियो त्यो बच्चालाई त्यो अवस्थामा देख्न नसकेर उहाँले आफ्नो छोरा जस्तै बनाएर इभन अहिले रिटायरमेन्टको लाइफ बिताउनु पर्ने उमेरमा पनि त्यो बच्चालाई चाहिँ आश्रय दिएर राखिरहनु भएको छ।
भनेपछि अहिले जुन हिसाबले अटिजमलाई हामीले लैजान पर्ने थियो अथवा राज्यको तहबाट हुँदै नभएको होइन, भएको छ। यद्यपि हामीले जसरी परामर्श गर्नुपर्ने अवस्था त्यो हुन नसकेका कारण अटिजम भएको बच्चालाई अति मैले अहिले पनि भने असंवेदनशील घटनासम्म पुर्याउने अवस्था पनि सिर्जना भएका छन् भन्ने खालको सुनेको छ।
हजुर
मैले त्यो भन्न मिल्छ मिल्दैन, कतिपय बच्चाहरूलाई चाहिँ मृत्युको मुखसम्म धकेल्ने काम पनि त्यो परिवारभित्रका सदस्यले गरेका छन्, गरिरहेका छन् अटिजम भएको बालबालिकालाई भन्ने खालको मैले सुनेको छु।
हजुर
यहाँले त्यो खालको त्यो समूहमा त्यो सुन्नुभएको छ कि छैन? किन राज्य अटिजमप्रति त्यति संवेदनशील भएको देखिँदैन।
त्यस हजुर
एउटा अवस्था हो, अपाङ्गताको एउटा कोटाभित्र राखिदिएको छ, निश्चित दिनुपर्ने त्यो एउटा निश्चित भत्ता दिएको होला, त्यसले केही पनि पुग्दैन अटिजम भएको बच्चालाई।
हजुर
यद्यपि त्यो परिवार अथवा त्यो समुदायका कारण त्यो अटिजम भएका बाबुआमा वा त्यो हजुरबा हजुरआमा वा काका काकीका माध्यमबाट पनि त्यो अटिजम भएको व्यक्ति बालबालिकालाई मृत्युको मुखसम्म पुर्याउने प्रयास गरिन्छ भन्ने त्यो निकै असंवेदनशील घटनाहरू चाहिँ मैले कतिपय ठाउँमा देखेको छु।
छ। यो यस्तो देख्दाखेरि अझै मैले अघि पनि कुरा गरेको थिएँ हजुरलाई, यहीँ काठमाडौँमै पनि थुनेर राख्नु भनेको पनि त त्यो मृत्युको मुखसम्म पुर्याउनलाई एउटा प्रयास त हो नि त त्यो। किनभने म जे गरिरहेको छु अथवा मेरो एउटा जुन परिवेश छ त्यो परिवेशभन्दा म तिमी अलग परिवेशमा बस्नुपर्छ भनेर छुट्याइदिनु भनेको पनि त तिमी जे गर्छौ गर बनाइयो नि त।
अनागरिक बनाइयो,
अब त्यो बनाउनु भनेको नै अब जस्तो अब यसमा म थोरै जोड्न चाहन्छु, कतिपय छोरी बच्चाहरूको पनि मैले सुन्ने गरेको छु, तर मसँग प्रमाणित चाहिँ छैन त्यो विषयमा। छोरी बच्चाहरूको केसमा कस्तो हुन्छ भने उनीहरूको त उमेरअनुसार उनीहरूको शारीरिक अथवा फिजिकल जुन आवश्यकताहरू हुँदै जान्छ, ती आवश्यकताहरू उनीहरूले पुरा गर्नको लागि अब उनीहरूलाई त थाहा हुँदैन यो मैले गर्न हुने हो होइन, अथवा यो मैले सही गरिरहेको छु या गलत गरिरहेको छु भन्ने त उनीहरूले त्यो चेत गर्न सक्दैनन्।
चेत छैन,
तर बारम्बार बारम्बार त्यो बलात्कार जस्ता घटनाहरू भएका कुराहरू पनि मसँग चाहिँ प्रमाणित कुरा नभएको भएर मैले हजुरसँग अहिले प्रमाणित रूपमा छन् र मैले विशेष गरी भनेको मैले सुदूरपश्चिमतिरको चाहिँ मैले सुनेको छु दुई तिनवटा।
त्यस्ता घटनाहरू छन्। एउटा अटिजम भएको बच्चा हुँदाखेरि एउटा परिवारले भोग्नु परेको समस्या होइन, एउटा घर लथालिङ्ग हुने, श्रीमान श्रीमती बिचको सम्बन्ध विच्छेद हुने होइन, त्यो परिवारमा कलह आउने त छँदैछ, त्यो बाहेक आयका लागि गर्नुपर्ने काम होला, व्यवसायमा धराप होला होइन, त्यो खालको फरक छ नि।
हजुर
कसरी राज्यले के गर्नु पर्थ्यो र के गरिएको छ?
एउटा किनभने एउटा अटिजम भएको बालबालिका वा एउटा व्यक्तिलाई त एउटा सिङ्गो परिवारले त्यसलाई निरन्तर निगरानी गर्नुपर्ने हुन्छ। उसको सेन्स, म के गर्दैछु, यो तातो, यो चिसो, यो भिड अथवा यो के हो भन्ने उसलाई थाहा हुँदैन भन्ने खालको अवस्था हो भन्ने भनिन्छ होइन?
हजुर।
के गर्नु पर्थ्यो राज्यले? किनभने अटिजम भएको बच्चा वा व्यक्ति त ऊ सेन्स अथवा चाहिँ उसको चाहिँ मानसिक रूपमा ऊ के गर्दैछु भने थाहा छैन भने ऊसँगै रहेको परिवारलाई पनि त राज्यको तर्फबाट हेर्नुपर्ने थियो होला नि।
हजुर।
के गर्नुपर्ने थियो, के भइरहेको छ?
यसमा चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्नुहुन्छ भने सुरुवात भनेको हामीले त्यो अटिजम डायग्नोज भएको बच्चालाई भन्दा पनि हामीले सबैभन्दा पहिला भनेको चाहिँ त्यो अभिभावकलाई चाहिँ जबसम्म एउटा भनौँ न उनीहरूलाई सक्षम बनाउन सक्दैनौँ, एउटा भनेको त्यो अवस्थासँग जुझ्नलाई सक्षम। अब त्यसमा तपाईँको कस्तो हुनसक्छ, एउटा मनोवैज्ञानिक हिसाबले मानसिक हिसाबले पनि के हुनु पऱ्यो, अलिकति स्ट्रङ हुन सक्नु पऱ्यो, भनेको त्यो अवस्थासँग जुझ्ने अवस्थामा म पुग्न सक्नु पऱ्यो। अर्को पाटो भनेको हामीले चाहेर पनि नचाहेर पनि एउटा फाइनेन्सियल भनेको आर्थिक रूपमा पनि हामी सक्षम हुन सक्नु पर्यो।
आर्थिक त महत्त्वपूर्ण भयो,
र यसमा चाहिँ के छ भने एकजना त हामीले फुल जब बच्चा सुतेको बेला बाहेक अरू बेला त एकजना कन्टिन्यू एकजनाले त निरन्तर निगरानी एकजनाले गर्नु नै पर्ने हुन्छ।
कन्टिन्यू चाहियो, निरन्तर निगरानीमा हुनु पर्यो।
र त्यो निरन्तर निगरानी गर्ने क्रममा हामीले जबसम्म, र म यसमा जोड्न पनि के चाहन्छु थोरै भन्दा, यसमा जिम्मा चाहिँ श्रीमानको मात्रै कमाउने जिम्मा हो अथवा श्रीमानको श्रीमतीको मात्रै कमाउने जिम्मा हो भन्दा पनि हामीले यसलाई चाहिँ आधा आधा रूपमा विभाजन गरेर जसलाई जुन समय उपलब्ध हुन्छ, जस्तो मैले देख्छु, मसँग समन्वयमा रहिरहनु भएको एकजना पोखराको अभिभावक हुनुहुन्छ, उहाँहरू दुईजना नै काम गर्ने हुनुहुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ भन्दा बिहानको डे टाइमको ड्युटी बुवाले गर्नुहुन्छ, बाहिर काम गर्नुहुन्छ, अनि उहाँ साँझ फर्किनुहुन्छ, अनि मम्मी ड्युटीमा निस्किनुहुन्छ होइन, अनि रातभरि बुवासँग बस्छ त्यो बच्चा, अनि बिहान फेरि मम्मी ब्याक टु the घर आउनुहुन्छ, अनि बाबा फेरि अफिस जानुहुन्छ। सबैको त यो सम्भव नहुन सक्छ, उहाँहरूको त्यो मिलेको छ भनेपछि हामीले त परिवारलाई सक्षम बनाउनतिर पनि जानु पर्यो, भनेको फाइनेन्सियल रूपमा।
मिल्दैन।
किनभने फेरि तपाईँको अटिजमसँग सम्बन्धित जति पनि हामीले पुनर्स्थापनाका लागि लिने सेवाहरू हुन्छन्, ती सेवाहरूका लागि आवश्यक जनशक्ति सामग्रीहरू जति पनि प्रयोग हुने हुन्छन् तिनीहरू भनेको अत्यन्त महँगो छ। र यो महँगो किन भएको छ भनेर भन्नुहुन्छ भने हामीसँग उपलब्ध जति उपलब्ध छन् जनशक्तिहरू, ती जनशक्तिहरू एकदमै कम छन्। अब जस्तो हामी अकुपेसनल थेरापिस्ट भन्छौँ, स्पिच थेरापिस्ट भन्छौँ, बिहेभियरल थेरापिस्टहरू भन्छौँ होइन। अब यसमा जति जनशक्तिहरू हुनुपर्ने थियो त्यो अनुसारको जनशक्ति नहुँदा पनि महँगो रूपमा तिर्नुपर्ने भएको छ। र शुल्कहरू पनि निर्धारण यसरी गरिएको छ कि अब सामान्य रूपमा सोच्दा आधा घन्टाको हामीले 800 रुपियाँदेखि सुरुवात छ होइन। अब जस्तो अभिभावकको चाहना त के हुन्छ भन्दा मेरो बच्चाले पुनर्स्थापनाको लागि पाउनुपर्ने चिज त रिपिटेडली पाइरह्यो भने सुधार हुन्छ भन्ने चाहना हुन्छ। यही हिसाबले एउटा मात्रै थेरापीको लागि बच्चालाई एक दिन लिएर गइन्छ भने त तपाईँको महिनाको त 24-25 हजार रुपियाँ त बच्चाको एउटा सेसन तिर्दाखेरि नै जान्छ। भनेपछि सामान्य परिवारले त त्यसलाई के गर्न सक्दैन, एफोर्ड गर्न सक्दैन। भनेपछि हामीले त के गर्नु पर्यो, पहिला सुरुमा बच्चालाई काम गर्नुभन्दा पनि अगाडि जबसम्म अभिभावकलाई के अरे तपाईँको मानसिक रूपमा पनि सक्षम, जबसम्म हामीले मानसिक रूपमा यो अवस्थासँग म जुझ्न सक्छु, मैले यो चिज यसरी गर्न सक्छु, अब त्यसमा भनेको तपाईँको प्यारेन्टिङ अभिभावकत्व सम्बन्धी तालिमहरू दिएर हुनसक्छ, अनि तपाईँको परामर्शहरू त्यही अनुसार गरेर हुनसक्छ।
जुझ्न सक्छु।
एउटा त्यो पाटो भयो। अर्को पाटो भनेको आर्थिक रूपमा सबल पनि त हुनु पर्यो, घर परिवार चल्नु पर्यो। किनभने बच्चाका आवश्यकताहरू त हामीले यो नेपालको सन्दर्भमा कुरा गर्दा त ती आवश्यकता पुरा गर्नको लागि त जबसम्म हामी फाइनेन्सियली भनेको आर्थिक रूपमा अलिकति सक्षम हुँदैनौँ तबसम्म त उत्कृष्ट सेवाहरू त लिन सक्दैनौँ। भनेपछि ती सेवाहरू लिनको लागि पनि हामी आर्थिक रूपमा सक्षम हुनु पर्यो। र अर्को घर परिवारमा एउटा राम्रो वातावरण बन्नको लागि त मान्नुहोस् प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त आर्थिक अर्थले त हिसाब गरेकै हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा पहिलो भनेको अभिभावकलाई हामीले जबसम्म चाहिँ त्यो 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 चिजको लागि तयार बनाउन सक्दैनौँ, र अर्को भनेको अभिभावक र त्यो बच्चाको पुनर्स्थापनासँग जोडिएका जति पनि
रोजगारसँग अभिभावकलाई अनिवार्य जोड्नु पर्यो।
हजुर।
अटिजम भएको बालबालिकालाई साँच्चीकै हामीले सुधार गर्छौँ, हामी काउन्सिलिङ गर्छौँ, अथवा राज्यमा जति पनि अटिजम भएका बालबालिका वा व्यक्ति छ उसलाई एउटा उसको मार्गमा, सही मार्गमा ल्याउनुको लागि पहिलो प्राथमिकता भनेको उसलाई उसको परिवार होइन, बाआमालाई स्वरोजगार अथवा चाहिँ रोजगारीको एउटा आर्थिक पाटोको लागि गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यसपछि परामर्श महत्त्वपूर्ण चाहियो।
हजुर।
त्यसपछि भनेको राज्यले गर्नुपर्ने अरू काम।
त्यसपछि बल्ल हामी पुनर्स्थापना सुरु हुन्छ। जस्तो मैले भने तिन तह, अब हाम्रो तिन तहमा जाउँ
तर तिनै तहलाई हेर्ने हो भने हामीले अटिजम भएका बालबालिकाका अभिभावकलाई रोजगारको अवसर पनि दिन सकेका छैनौँ, परामर्श पनि सही परामर्श दिन सकेका छैनौँ, जसका कारणले अटिजम भएको बालबालिका काठमाडौँ जस्तो ठाउँ पनि बन्द कोठाभित्र अथवा घरको घेराभित्र बस्नु परेको छ।
छैन। हजुर हजुर।
तेस्रो, हामीले त्यसो परामर्शका कुराकानी गऱ्यौँ अथवा चाहिँ त्यसलाई पुनर्स्थापनाको कुराकानी गर्दाखेरि त्यो त लागतका दृष्टिकोणले भयङ्कर महँगो पर्यो।
हजुर हो।
भनेपछि अभिभावकलाई त धेरै मानसिक तनाव त त्यहाँबाट सुरुवात भयो नि, होइन?
अनि हो, अनि यहाँनिर म अलिकति जोड्न चाहन्छु, जस्तो हामी चाहिँ अहिले वर्तमान सन्दर्भमा कहाँ छौँ भन्दा हामी तेस्रो तहमा छौँ कि एकैचोटि हामी पुनर्स्थापनामा छौँ।
सिधै
किनभने पुनर्स्थापनाको लागि त चाहिने आवश्यकताहरू त पहिला नै यो जुन मैले दुईवटा अगाडिका तहका कुरा गरेँ नि, त्यो तहलाई हामीले भनौँ न कम्प्लिटली फुलफिल नगरिकन भनेको त्यसलाई पूर्ण रूपमा एउटा बालक, जुन बालक एउटा अटिस्टिक छ, उसको परिवारलाई पनि स्वरोजगारको व्यवस्था गरिएको छैन र उनीहरूलाई जे जति परामर्शहरू चाहिने थियो त्यो परामर्शहरू पनि हामीले गरिएको छैन। एकैचोटि इन्टरभेन्सनमा गयौँ कि हामी एकैचोटि काम गर्नमा गयौँ। अब त्यो काम गर्न त आर्थिक रूपमा चाहियो, कहाँबाट ल्याउने त त्यो पैसा?
अब भनिदिनुहोस् त, हामी जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। एउटा अटिजम भएको बालक वा बालिका वा व्यक्तिले बिहान उठेदेखि बेलुकासम्मको अवस्थामा उसले त निकै चोट बिहोर्नु परेको हुन्छ नि, होइन? उसले व्यक्तिगत रूपमा अटिजमको अवस्था भएको व्यक्तिले त धेरै चोट बिहोर्छ नि।
हजुर
म कहाँ जाँदैछु, लड्दैछु अथवा चाहिँ तातो चिसो पनि थाहा हुँदैन भन्ने खालको सुन्नमा आउँछ। भनेपछि अभिभावकले त्यो दिनभरिको, मैले एक दिनलाई किन जोडेँ भने एक दिनको अवस्था भने त्यो नियमित प्रक्रिया हो।
त्यही। हजुर,
कति खालको त्यो पीडादायी अवस्था सिर्जना भोग्नुपर्छ। आम दर्शक र आम राज्यलाई घचघचाउनलाई पनि यहाँको त्यो एक दिनको अवस्थाले कम्तीमा राज्यलाई अलिकति संवेदनशील बनाओस्।
म चाहिँ अभिभावकहरूलाई के भन्ने गर्छु भन्दा हाम्रो प्रत्येक दिन भनेको नयाँ दिन हुन्छ। हामीले दिनको सुरुवात कहिल्यै पनि हाम्रो प्रिडिक्सन अनुसार, हामीले सोचेको अनुसार त्यो दिनको सुरुवात भएको हुँदैन र न त्यो दिनको अन्त्य हामीले सोचे अनुसार भएको हुन्छ। हामीले प्रत्येक क्षण, प्रत्येक पल र प्रत्येक अवस्था, ती चाहे दैनिक दिनचर्यासँग सम्बन्धित हुन्, चाहे अरू सामाजिक कुराहरूसँग सम्बन्धित हुन्, ती सबै कुराहरूमा हामीले सोचेको जस्तो कहिल्यै पनि हुँदैन। जब हामी बिहान बिहान उठ्छौँ, म अझै सम्झिन्छु, कुनै बेला यस्ता दिनहरू पनि थिए जुन दिन चाहिँ हामी सुत्ने भनेको 2 घन्टा अथवा 3 घन्टाभन्दा हामी नसुतेको र बिहान उठेपछि फेरि काममा जानु परेको अवस्था पनि हामीले पनि त्यो भोगेका छौँ। त्यो कुरा भनेपछि प्रत्येक दिन नयाँ च्यालेन्ज लिएर आउँछन्, किनभने उनीहरूको त के हुन्छ, उमेर अनुसार उनीहरूका आवश्यकताहरू बढ्दै जान्छन्। जति 2.5 वर्षको बच्चाको आवश्यकता भनेका त अलिकति कम आवश्यकता हुन्छन्, तर त्यही बच्चा जब उमेर अनुसार बढ्दै जान्छ त्यसका आवश्यकताहरू अनुसार त हामीले उनीहरूलाई सिकाइ सिकाउँदै जानु पर्यो र त्यो सिकाइ सिकाउँदै जाँदा हामीले भोगेका प्रत्येक दिनका कुराहरू, इभन जब म उदाहरण दिन्छु, मानौँ के अरे एउटा कुनै सेन्सिटिभिटीको समस्याको कारणले गर्दा मेरो बच्चा हात धुन मान्दैन, खाना खानुभन्दा अगाडि त हात धुनु पर्यो। हात धुँदा त उसलाई त के भइरहेको छ, उसलाई सेन्स नै जुन टचको सेन्स छ त्यो सेन्सले नै गर्दा उसलाई हात धुन मन लागिरहेको छैन। तर हामीले त रुटिनमा त के बसाल्नु पर्यो, हात धुन त सिकाउनु पर्यो। आज ल ठिक छ मेरो बच्चालाई च्यालेन्ज छ भनेर हामीले उसलाई खाना खान दिएर त भएन, किनभने हामीले त यो रुटिन, किनभने हामीले यो बुझेका छौँ अहिलेसम्मको बुझाइमा कि जबसम्म हामीले एउटा उनीहरूलाई प्रिडिक्टेबल रुटिन भन्छ कि, भनेको दिनचर्या पनि कस्तो हुनु पऱ्यो भने यसपछि यो यसपछि यो हुन्छ भनेर उनीहरूले आफै नै अनुमान गर्न सक्ने खालको जबसम्म दिनचर्या बनाउन सक्दैनौँ तबसम्म त उनीहरू आत्मनिर्भर हुन सक्दैनन्।
त्यसो भए अटिजम अवस्था भएको व्यक्ति अनुमानको भरमा दौडिनु पर्ने भयो अथवा हिँड्नु पर्ने भयो, उसको दिनचर्या अनुमानमा चल्ने भयो, होइन?
हजुर हजुर हजुर। अनुमानको लागि जस्तो हामीले चाहिँ के गरिन्छ भन्दा जे चिज गर्दा पनि रुटिनमा बसाल्नु पऱ्यो। जस्तो बिहान उठिसकेपछिको, जस्तो म सानो उदाहरण दिन्छु, जस्तो मेरै बाबुलाई पनि मैले बिहान उठिसकेपछि उसलाई के सिकाएको छु भन्दा तिमीलाई के के कर्महरू तिमीले गर्नुपर्छ। अब बिहान उठ्दा बित्तिकै मैले प्रत्येक दिन जस्तो सुकै अवस्था होस् मैले बिहान उठ्दा बित्तिकै उसलाई टोयलेट जान सिकाएको छु। हो, जब ऊ शौचालयबाट फर्केर आउँछ उसले राति लगाएको लुगा फेर्छ, त्यसपछिको स्टेपमा सिकाएको छु। लुगा फेरिसकेपछि उसले ब्रस गर्ने अथवा मुख धुने, हात धुने त्यो कामहरू गर्छ। त्यसपछि उसले गर्ने भनेको तपाईँको किचनमा जानु पर्यो, ऊ आफै जानु पर्यो, गएर पानी खानु पर्यो, पानी खाने। त्यसपछि उसले केही फ्रुट्स खाने हो भने फ्रुट्स खाने। त्यसपछि होमवर्क गर्न बाँकी छ केही छ भने ब्याक टु the आएर उसले ब्याग आफ्नो ब्यागबाट होमवर्क बाँकी छ भने होमवर्क गर्नु पर्यो। त्यसपछि स्कुलको लागि ऊ खाना खानालाई रेडी हुन माथि जानु पर्यो, फर्केर आएर लुगा, यो सबै चिज मैले कुनै दिन पनि त्यो क्रमलाई भङ्ग गरिदिनु भएन।
निरन्तरता भइरह्यो भने उसले अनुमान
हजुर
स्वत आउँछ। त्यसो भए
आउँछ। त्यसपछि चाहिँ कस्तो हुन्छ हुँदो रहेछ भने उनीहरूको दैनिकी चाहिँ सहज हुँदै जाँदो रहेछ क्या।
मैले अब यहीँ रोकेँ यहाँलाई। जस्तै अब अटिजम भएको विद्यार्थीलाई विद्यालयले पनि त अहिले हामी समावेशीका चर्का कुरा त गर्छौँ, तर कुनै पनि विद्यालयले त्यो अटिजम भएको बालबालिकालाई भर्ना लिनै मान्दैन। त्यो अभिभावकहरूले भोग्नु परेको सबैभन्दा ठुलो घटना हो। हामीले त्यो पटक पटक भोगेका छौँ।
हजुर
कुनै पनि विद्यालयले भर्ना लिन मान्दैन, होइन?
हजुर हजुर। अब यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा भर्ना लिन नमान्नु ठिक हो जस्तो लाग्छ मेरो आफ्नो रायमा चाहिँ। किन भन्दा हामीले समावेशिताको कुरा गरिरहेछौँ, हामीले समावेशी शिक्षाको कुरा गरिरहेछौँ र समावेशी शिक्षा भन्दा बित्तिकै हामीले अपाङ्गतालाई जोडौँ। यसमा अपाङ्गतालाई जोड्दा अरू अपाङ्गता र अटिजम भनेको हामीले बुझ्नुपर्छ कि व्यवहारिक रूपमा धेरै फरक कुरा हो। त हामीले सैद्धान्तिक रूपमा हेऱ्यौँ भने त त्यो एउटै डिसेबिलिटीमा पर्यो, त्यो एउटै रेखाचित्र छ। जस्तो कि नेपाल सरकारले पनि राख्दाखेरि एउटा अपाङ्गताको लिस्टमा जतिवटा छन् त्यसमध्येमा एउटा नम्बरमा अटिजमलाई राखेको छ। तर उनीहरूलाई चाहिने सहयोग, उनीहरूलाई चाहिने वातावरण र उनीहरूलाई बुझ्ने जनशक्ति जबसम्म हुँदैन तबसम्म त सिकाइ प्रभावकारी सिकाइ हुँदैन। भनेपछि समावेशिताको पनि हामीले फरक तरिकाको समावेशिताको परिकल्पना गर्नुपर्नेछ यहाँ अटिजमका लागि।
अटिजमका लागि
किनभने अन्य अपाङ्गता भएकाहरूको लागि त हामीले अलिकति संरचनामा काम गऱ्यौँ भने, जस्तो इभन आँखा नदेख्नेहरूका लागि हामीले ब्रेल युज गरिरहेछौँ भने त्यसले अप्ठ्यारो पारेन। तर अटिजम भएको बच्चाहरूलाई त कस्तो छ, तपाईँलाई एकजनालाई एकजनाले सहयोग दिने पनि हुनसक्छ, एकजनाले तिनजनालाई सहयोग दिने पनि हुनसक्छ र त्यही एकजनाले फेरि 10जनालाई सहयोग दिने पनि हुनसक्छ। त्यो बच्चाको के हुन्छ, प्रत्येकका आवश्यकता र भिन्नता हेरेर फरक फरक हुन्छ। त्यो त हामीले एउटा समावेशी विद्यालयबाट त्यो चिजलाई पाउँछौँ जस्तो मलाई लाग्दैन। त्यही भएर मलाई लागेको र मेरो अहिलेसम्मको अनुभवले म चाहिँ के भन्छु भन्दा हामीले यो समावेशिता अटिजमलाई समावेशितासँग जोड्नुभन्दा नि पहिला हामी समावेशिता समाजमा समावेशिताको कुरा गरौँ अटिजमको विषयमा, र शैक्षिक समावेशिताको कुरा गर्ने हो भने हामीले संरचना फरक खालको संरचना जबसम्म अटिजम भएकै बालबालिकाको लागि एउटा छुट्टै खालको संरचना तयार गर्दैनौँ तबसम्म हामीले जति पनि शैक्षिक सिकाइसँग सम्बन्धित कुराहरू हुन्छन् त्यसमा चाहिँ सफलता पाउन
बालबालिकाहरू त्यहाँसम्म पुग्न सक्दैनन्, त्यो चाहिँ हाम्रो तितो यथार्थ हो।
सक्दैनन्। हजुर। अनि यसमा सँगसँगै कस्तो भने म थोरै जोड्न चाहन्छु, जस्तो बाहिरतिर त यो समावेशिता सफल भइरहेको छ, नेपालमा किन हुँदैन भन्ने कुरा आउला। अब यसमा कस्तो छ, बाहिरतिर त पहिला नै अघि मैले भनेको जस्तै अभिभावकलाई परामर्श गर्ने, सचेतनाका लागि काम गर्ने, त्यहाँका नागरिकहरू, त्यो समाजका व्यक्तिहरू जतिहरू पनि छन् उनीहरू पहिले नै के भइसकेका छन्, अटिजमको विषयमा जानकार भइसकेका छन्, त्यो अवेरनेसको लेभल पुगिसकेको छ। तर हाम्रो नेपाल जस्तो देशको सन्दर्भमा त्यो अवेरनेसको त्यो लेभल छैन। भनेपछि एउटा कक्षा कोठामा समावेशिता हुनको लागि त त्यो कक्षा कोठामा भएका अन्य बालबालिकाले पनि त त्यो जुन अटिजम भएको बच्चा छ त्यो बच्चालाई त स्वीकार गर्नु पर्यो नि त। त्यसको सुरुवात त भनेको के हुनु पर्यो, त्यो कक्षामा सँगै पढ्ने जति पनि बालबालिका छन् उनीहरूका अभिभावकलाई पनि त अटिजमको विषयमा हामीले बुझाउन सक्नु पर्यो नि त। र ती बालबालिकाले ती अटिजम भएका बालबालिकालाई गर्ने व्यवहारका विषयमा पनि त बुझाउन सक्नु पर्यो नि त। त्यो त हामी धेरै पछाडि छौँ, किनभने हामी अझै एउटा समाजलाई समेत हामीले समावेशी बनाउन सकिरहेका छैनौँ भने।
हामी आफू मात्रै परिवर्तन हुन खोजेर अथवा चाहिँ अटिजम भएका बालबालिकाको अभिभावक मात्रै परिवर्तन हुन खोजेर भएन, सिङ्गो समाज र देशलाई नै यसपछि चाहिँ परिवर्तन गर्न सक्नुपर्छ।
हजुर हजुर
त्यो खालको सचेतना जगाउनु पर्यो भन्ने यहाँको भनाइ।
हजुर। अब यसमा जस्तो मलाई खुसी लाग्थ्यो पहिला, म अलिकति जोड्न चाहन्छु यसमा, मलाई खुसी लाग्थ्यो सुरुमा मेरो बाबु चाहिँ मेन स्ट्रिम स्कुल भन्छ भनेको सामान्य विद्यालयलाई मेन स्ट्रिम स्कुल भन्छ, ऊ सामान्य विद्यालयमा गइरहेको थियो। सरस्वती पूजामा उसलाई देखाउन नहुने भएर उसको 21जना, उसको कक्षामा पढ्ने 21जना साथीहरूमध्ये उसको ह्यान्डराइटिङ फरक छ भन्ने न्युमा स्कुलबाट निकालियो। यो मैले प्रत्यक्ष भोगेको कुरा।
विद्यार्थीहरूमध्ये उसलाई मात्रै
हजुर, सरस्वती पूजामा उनीहरूलाई, सरस्वती पूजामा हाम्रो बाबुले त व्यवहार देखाउँछ, किनभने उनीहरूलाई त जब केही चिज राम्ररी उनीहरूले एक्जिक्युट गर्न सक्दैनन्, उनीहरूलाई कहीँ केही चिज समस्या हुन्छ, उनीहरूलाई त हामी जस्तो बोलेर अथवा कम्युनिकेसन गरेर प्रतिक्रिया दिन सक्दैनन्, नसकेपछि त उसले कि जम्पिङ गर्ने भयो, कि ऊ चिच्याउने भयो, कि ऊ दौडिने भयो, त्यो चिज के हुने भयो, स्कुलको सरस्वती पूजाको फङ्सनमा डिस्टर्ब हुने भयो।
अभिव्यक्ति दिन सक्दैन।
र उनीहरूले त्यो बच्चालाई, मेरो छोरालाई स्कुलबाट निकाल्ने कारण अन्तिममा के निकाले, ह्यान्डराइटिङ। किन भन्दा 21जनाको ह्यान्डराइटिङ र मेरो बाबुको ह्यान्डराइटिङ फरक थियो। यो मैले भोगेको तिथो यथार्थ
अब राज्यले फेरि शिक्षामा समावेशिकताको कुराकानी गरेको हुन्छ।
हो। त्यही भएर सुरुवात भनेको हामीले कहाँबाट गर्नु पर्यो, शिक्षामा समावेशिताबाट सुरुवात नगरौँ। अहिले हामीले ठिक छ, हामीले अटिजम भएका बालबालिकालाई जे जति तरिकाले विश्वमा जति पनि प्र्याक्टिकल्ली भएका जे जे चिजहरू छन् ती चिजहरूको लागि एउटा छुट्टै संरचना तयार गरौँ। र जबसम्म हामीले समाजलाई, मैले अघि भने नि, एउटा कक्षामा सँगै एउटै क्लासमा एउटै बेन्च सेयर गर्ने अर्को बच्चाले पनि त अटिजम बुझ्न जरुरी छ नि त।
त्यो नबुझुन्जेलसम्म सम्भावना छैन।
समावेशिता सम्भव छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरा कुराहरू राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, अटिजम अवस्था हो। अटिजम भएका व्यक्तिहरूले जुन खालको भोगाई भोग्नु परेको छ त्योभन्दा धेरै पीडा उसका अभिभावकले भोग्नु परेको अवस्था छ। तीन तहको सरकार छ, सरकारले अटिजमलाई केही लगानी गरेको पनि देख्न सकिन्छ। यद्यपि जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढेको भने देखिँदैन। बजेटले मात्रै सबै कुरा कार्यान्वयन नहुन सक्छ। त्यसका लागि जनशक्ति, सिप, स्रोत साधनलाई पनि प्रयोग गराउनु पर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय मापदण्डले कसरी अगाडि बढाइरहेको छ अटिजमलाई व्यवस्थित गर्नको लागि, त्यही सिको गर्ने हो भने पनि नेपालमा तथ्याङ्कमा नरहेका र तथ्याङ्कमा राख्न नचाहेका अभिभावकले पनि आफ्नो बालबालिका वा आफ्ना घरभित्रका परिवारलाई अटिजम हो, अटिजम अवस्था छ भन्न सक्ने, निर्धक्कसँग बाहिर खुलेर कुराकानी गर्न सक्ने अवस्थाको सिर्जना राज्य र समाजले गर्नुपर्छ। जबसम्म हामी खुलेर अटिजमका विषयमा, अटिजम भएका व्यक्तिको बारेमा कुराकानी गर्न सक्दैनौँ, तबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ। यो सन्देशसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।